तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेब्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि। साथीहरू, फाइनली ओनरको सेल्फीवाला क्यामेरा चाहिँ इन्डियामा रिलिज भइसकेको छ। साथीहरू, मोस्ट प्रपरली हामीले चाहिँ नेक्स्ट मन्थमा चाहिँ नेपालमा पनि देख्न पाउनेछौँ। र साथीहरू, मैले कुरा गरेको ओनर 10 लाइटको। हजुर साथीहरू, ओनर 10 लाइटले चाहिँ स्पेसली उसले आफ्नो चाहिँ सेल्फीको बारेमा नै धेरै मात्रामा कुरा गरेको थियो या उसले चाहिँ प्रचार प्रसारण गरेको। जस्तै साथीहरू, तपाईँले यसमा 24 मेगा पिक्चरको सेल्फी क्यामेरा चाहिँ एआई बेस चाहिँ पाउन सक्नुहुनेछ। र साथीहरू, आज हामी यसै मोबाइलको बारेमा कुरा गर्नेछौँ। यसलाई नेपाली मार्केटमा कति रुपियाँसम्म हामीले पाउन सकिन्छ र नेपालमा कहिले यो उपलब्ध हुन्छ भन्ने बारेमा। So without delay let's begin. हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक नेब्स युट्युब च्यानल र म पविन्द्र। साथीहरू, ओनरले चाहिँ फाइनली आफ्नो ओनर 10 लाइटलाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ। हामीले सजिलो तरिकाले अनलाइन मार्केटमा पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, हामीले यो मोबाइललाई दुईवटा भ्यारिएन्समा पाउन सकिन्छ। स्पेसली यसले चाहिँ ऱ्यामको मात्र डिफ्रेन्ट रहेको छ र अरू जति पनि यसको कन्फिगरेसनहरू छ त्यो चाहिँ सेम नै रहेको छ। साथीहरू, यदि हामीले चाहिँ होनर 10 लाइटको डिस्प्लेको कुरा गर्ने हो भने 6.21 को यसको डिस्प्ले रहेको छ भने चाहिँ तपाईँले चाहिँ 90% डिस्प्ले चाहिँ फुल बेजललेस देख्न सक्नुहुनेछ। यसै गरी साथीहरू, यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो, 19:5.9 इन्चको एस्पेक्ट रेसियो रहेको छ भने चाहिँ यो चाहिँ फुल एचडीमा रहेको छ। यदि हामीले यसको रेजुलेसनको कुरा गर्ने हो भने 2340 इन्टु 1080 को रहेको छ। सो एकदमै राम्रो रेजुलेसन हो। र साथीहरू, यसै गरी यदि हामीले यसको क्यामेराको कुरा गर्ने हो भने तपाईँलाई मैले भनिसकेँ, जुन सेल्फी क्यामेरा चाहिँ हामीले 24 मेगा पिक्चरको सेल्फी क्यामेरा पाउनेछौँ र यसमा चाहिँ एआइएस बिल्ट इन छ। एआइएसको मद्दतले गर्दाखेरि जुन हाम्रो फोटोहरू भयो एकदमै राम्रो इन्हेन्स गरेर आउनेछ भनेपछि। त्यसै गरी मेन क्यामेराको हामीले कुरा गर्ने हो 13 मेगा पिक्चर प्लस 2 मेगा पिक्चरको डेप्थ सेन्सर पनि हामीले यसमा पाउनेछौँ। र साथीहरू, यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ हुवावीको जुन किरणको प्रोसेसर छ 710 चाहिँ तपाईँले यसमा पाउन सक्नुहुनेछ। र साथीहरू, यसै गरी चाहिँ गेमलाई स्मुथ बनाउनको लागि या स्मुथसँग तपाईँहरूले चाहिँ गेम खेल्नको लागि जिपियु टर्बो पनि उनीहरूले दिइरहेका छन्, जुन चाहिँ हुवावीले दिइरहेको छ टर्बोहरू हुन्छ। यसमा पनि तपाईँले चाहिँ जिपियु टर्बो पाउन सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो गेम खेल्नलाई आफ्नो एक्सपिरियन्सलाई चाहिँ एकदमै राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको गेम चाहिँ एकदमै राम्रो र स्मुथले चल्नेछ। र साथीहरू, हुवाई 10 लाइटमा चाहिँ ब्याट्रीको हामीले कुरा गर्ने हो भने 3400 एमएचको ब्याट्री हामीले पाउन सक्नेछौँ। र साथीहरू, यदि हामीले यसमा एन्ड्रोइडको कुरा गर्ने हो भने आउट अफ the box तपाईँहरूले चाहिँ एन्ड्रोइड 9.0 को पाइ जुन छ त्यो भर्जन तपाईँले यसमा चाहिँ पाउन सक्नुहुनेछ। र साथीहरू, ओभरअल ओनर 10 लाइटको मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, जसमा चाहिँ तपाईँले 24 मेगा पिक्चरको एआई बेस्ड सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ सेल्फी लभर हुनुहुन्छ भने डेफिनेटली तपाईँको लागि यो क्यामेरा एकदमै राम्रो हुनेछ। यसै गरी यदि तपाईँ गेम खेल्नुहुन्छ, पब्जी खेल्ने चाहिँ तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँलाई यसमा पनि गेम जुन हुन्छ टर्बो बुस्टर पाउनुहुन्छ, जसको मद्दतले गर्दा तपाईँले एकदमै राम्रो तरिकाले चाहिँ गेम खेल्न सक्नुहुनेछ। यो त भयो यसको कन्फिगरेसनको बारेमा। र साथीहरू, यदि मोबाइल चाहिँ मिड बजेट रेन्जको मोबाइलहरू राम्रो हुनको लागि सबैभन्दा फर्स्ट हामीले के हेर्छौँ, प्राइस पनि हामीले हेर्छौँ। किनभने यदि यसको प्राइस राम्रो छ भने चाहिँ अरू कन्फिगरेसनहरूसँग चाहिँ हामीले हल्का कम्प्रोमाइज गर्ने गर्छौँ। र साथीहरू, यसको प्राइस पनि त्यति महँगो चाहिँ छैन। यदि म चाहिँ तपाईँलाई चाहिँ 6 जिबी ऱ्यामवाला चाहिँ मलाई हल्का महँगो लाग्यो। यदि तपाईँहरूले चाहिँ 4 जिबी ऱ्याम र 64 जिबी स्टोरेज भएको तपाईँले चाहिँ मोबाइल किन्नुभयो भने 14,000 आइसीमा तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र प्लस माइनस अब नेपालमा आउँदाखेरि यो चाहिँ 20-22 हजार डेफिनेटली होला। र साथीहरू, यदि तपाईँले 6 जिबी प्लस 64 जिबीको चाहिँ किन्नुभयो भने चाहिँ जुन इन्डियन करेन्सी अनुसार तपाईँहरूले चाहिँ यसलाई चाहिँ 18,000मा पाउन सक्नुहुनेछ। र मोस्ट प्रपरली नेपालमा चाहिँ मार्चमा चाहिँ हामीले चाहिँ यो मोबाइललाई चाहिँ मार्केटमा पाउन सक्नेछौँ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.